ओके, सो आज चाहिँ हाम्रो वायरलेस एन्ड वायरलेस भन्ने बित्तिकै तपाईँहरू के आउँछ त भन्दाखेरि वायरलेस पढ्नु अघि चाहिँ हामीले सर्टेन टर्मिनोलोजिजहरू होइन, अरू हामीले वायरलेसमा पनि तपाईँको अब वायरलेस हजुरहरूलाई थाहा छँदैछ, जुनमा चाहिँ हाम्रो लाइक कुनै पनि डिभाइसेस होइन थ्रु वायर चाहिँ कनेक्टेड भएको हुँदैन, थ्रु सर्टेन तपाईँको रेडियो फ्रिक्वेन्सीहरूबाट चाहिँ कनेक्टेड हुन्छ। अब त्यसमा नि डिफ्रेन्ट डिभाइसेसहरू पर्छ, तर हामीले हाम्रो लेसनमा चाहिँ के हेर्छौँ त जस्ट हजुरको वाइफाईको कुरा गर्छौँ ल है, त्यो बाहेक अरूको कुराहरू चाहिँ गर्दैनौँ नर्मली हाम्रो सेसनमा चाहिँ। सो अब जुनमा चाहिँ तपाईँको मिडियम चाहिँ के हुन्छ त एयर हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त वायरलेस भन्छौँ, बुझ्नुभयो है। जुनसुकै कम्युनिकेसन जुनमा चाहिँ हाम्रो डाइरेक्ट वायर अर केबल हुँदैन, फिजिकल तपाईँको कुनै पनि सब्सट्यान्सहरू हुँदैन लाइक वायर अर केबल होइन। सो त्यस्तो टाइपको लाइक कम्युनिकेसनहरूलाई के भन्छौँ त हामीले वायरलेस कम्युनिकेसन भन्छौँ। अनि त्यसमा चाहिँ इन्भल्भ हुने मेनली तपाईँको धेरै थरी थरीको तपाईँको कम्युनिकेसन लाइक मेथड्सहरू हुन्छ होइन वायरलेसमा। तर त्यसमा हामीले चाहिँ के को बारे पढ्छौँ भन्दाखेरि वाइफाईको बारे चाहिँ अलिकति पढ्छौँ एन्ड हजुरको एट्याकिङ टेक्निक्सहरू पनि वाइफाईको बारेमा चाहिँ हेर्छौँ है त। सो तपाईँहरू वायरलेस बुझिराख्नु भएको छ भने हाम्रो सर्टेन टर्म्सहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो तपाईँको सबसे फर्स्ट के आउँछ भन्दाखेरि हामीले वायरमा पनि अलिकति कुरा गरिसकेका छौँ कति प्रायः जस्तो टाइममा है। सो हजुरको चाहिँ ब्यान्डविथ है, सो ब्यान्डविथ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले वायरलेस पढ्नु अघि, अरू भनौँ न हाम्रो चाहिँ यो वाइफाई ह्याकिङ पढ्नु अगाडि चाहिँ यति कुरा चाहिँ नर्मली बुझ्नै पर्ने हुन्छ है। So access point that is हजुरको एपी, एन्ड then त्यसै गरी 3 नम्बरमा हेर्नुहुन्छ भने हजुरले बिएसएसआइडी होइन, that is basic service set identifier or ID है। त्यसै गरी हजुरको फोर्थमा हुन्छ बिएसएसआइडी पछि हटस्पट, अनि त्यसै गरी हजुरको हटस्पटको आज हामीले थोरै लाइक ल्याब पनि गर्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो एसोसिएसन, एन्ड then हजुरको 6 नम्बरमा के हुन्छ त एसोसिएसन पछि SSID or service set ID हुन्छ ल, बेसिक सर्भिस सेट आइडी थियो। अब यसमा आइडीमा पनि आइडेन्टिफायर नै लेखिदिन्छु, आइडेन्टिफायर है। यहीँबाट जाउँ, हजुरको चाहिँ सर्भिस सेट आइडेन्टिफायर ल, एसएसआइडी भनेको चाहिँ। सो ओके, अब यसमध्ये चाहिँ के के बुझ्नु भएको छ त हजुरहरूले? ब्यान्डविथ भनेको चाहिँ के चाहिँ हो त, कसैलाई थाहा छ ब्यान्डविथ? हेलो एनिवान? हामीले यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ ल पहिला है।
हजुर सर, त्यो ब्यान्डविथ भनेको त rate of data transfer per second यस्तै केही।
हजुर, कुनै पनि दुईवटा तपाईँको रिसिभर र सेन्डर बिचमा कुनै कम्युनिकेसन लाइक इस्ट्याब्लिस भएको छ र तपाईँको रिसिभर सेन्डर बिचमा चाहिँ डाटाहरू लाइक कति रेटमा गइरहेछ त होइन। उहाँले भने जस्तै हजुरको एक सेकेन्डमा कति डाटा चाहिँ हजुरको सेन्डर टु रिसिभर गइरहेछ त होइन। सो त्यसलाई नाप्ने लाइक क्यालकुलेसनलाई नै हामीले के भन्छौँ त ब्यान्डविथ भन्छौँ, ठिक छ, बुझ्नुभयो
Yes, sir.
है? एमाउन्ट अफ इन्फर्मेसन तपाईँको कति ट्राभल गरिरहेछ त होइन, इन तपाईँको पर सेकेन्ड होइन, इन अ सेकेन्ड भनौँ न, एउटा कुनै पर्टिकुलर टाइममा चाहिँ तपाईँको कति डाटा ट्रान्सफर भइरहेछ त सेन्डर टु रिसिभर, त्यही नै हाम्रो ब्यान्डविथ हुन्छ, ठिक छ है।
Data.
सो त्यसै गरी हजुरको access point or AP, access point, anyone? Okay, हजुर भन्नु त रुद्रजी।
No idea भएन सर।
हजुर
नो आइडिया सर, अलि आइडिया भएन यो डिभाइस हो कि?
हजुर लास्टतिर आएर दुई तिनवटा सेसनमा साउन्ड अलिक कम भएको जस्तो आइरहेछ ल, खोइ माइकले हो कि केले हो? अब पहिला चाहिँ ठिकै सुनिरहेको थिएँ मैले, आजभोलि चाहिँ अलिकति लो साउन्ड आएको जस्तो भइरहेछ मेरो एन्डमा चाहिँ। सो ओके, मैले अस्तिसम्म चाहिँ भनेको थिएन, आज चाहिँ भनेँ ल। ओके, सो एपी भनेको चाहिँ हजुरको के हुन्छ त भन्दाखेरि एपी भनेको चाहिँ जसले चाहिँ होइन हजुरको चाहिँ अब कुनै पनि वायरलेस डिभाइसेसहरूलाई है, जस्तै suppose this is an AP device हो भने चाहिँ यसले के गर्छ त हजुरको वायरलेस जति पनि डिभाइसेसहरू छ, that means हजुरको ल्यापटप अर फोन होइन, जेसुकै पनि भनौँ, तपाईँहरूको वायरलेस डिभाइसेसहरू छ भने यसलाई चाहिँ केमा कनेक्ट गर्न हेल्प गर्छ त, आइदर तपाईँको वायरलेस डिभाइसेस नेटवर्कसँग कनेक्टेड गर्न हेल्प गर्छ अरू तपाईँको वायर्ड नेटवर्कसँग कनेक्सन गर्नलाई हेल्प गर्छ। सो त्यसैलाई हामीले के भन्छौँ त, एपी भन्छौँ। सो that means हामीले के भन्न मिल्छ त, एनी डिभाइसेस होइन which is use to connect तपाईँको केलाई भन्दाखेरि wireless devices to a wired or wireless network. बुझ्नुभयो? कुनै पनि डिभाइस जसले चाहिँ तपाईँको वायरलेस डिभाइसेसहरूलाई चाहिँ केसँग कनेक्ट गर्छ त, आइदर वायर्ड अर वायरलेस नेटवर्कसँग, ठिक छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, एसेस पोइन्ट भन्छौँ, नर्मल सिम्पल तरिकाले बुझ्दाखेरि, ठिक छ। बुझ्नु भएन
ओके सर।
है? सो ओके, अब त्यसो भए हाम्रो घरको चाहिँ के हो त भन्दाखेरि अब कतिले नेटवर्किङ पढ्नेहरूले एपी पनि भन्छ होइन, कतिले राउटर पनि भन्छ, तर त्यो चाहिँ अब हाइब्रिड टाइपको डिभाइसेस होला, त्यसमा सबै कुरा हुन्छ, ठिक छ।
राउटर।
बुझ्नुभयो है? एपीको पनि फङ्सनालिटी हुन्छ, तपाईँको राउटरको पनि फङ्सनालिटी हुन्छ, स्विचको पनि फङ्सनालिटी हुन्छ, हाम्रो होम डिभाइसेसवाला है। हाम्रो घरमा जुन तपाईँको आइएसपीले छोड्दै हुन्छ नि एउटा डब्बा नोकियाको, अहिले त जेनरली नोकियाकै छोड्या हुन्छ सबै ठाउँमा। सो त्यो चाहिँ तपाईँको के हुन्छ त, हाइब्रिड डिभाइसेस भन्न मिल्छ ल, तपाईँको सबै फङ्सनालिटीहरू हुन्छ त्यसमा है। सो त्यसै गरी अर्को हामीले बुझ्नुपर्ने कुराहरू भनेको बिएसएसआइडी भनेर हुन्छ। सो बिएसएसआइडी भनेको चाहिँ के हुन्छ होला त? बिएसएसआइडी।
आइडेन्टिफिकेसन एड्रेसेसहरू हो कि लाइक म्याक एड्रेसहरू त्योहरू?
हजुर, म्याक एड्रेस त म्याक एड्रेस नै हो, तर के को म्याक एड्रेस?
तर खै उसको रहनु ल त्यो राउटरको त्यही अघि जहाँनिर उस भयो नि एक्सेस पोइन्टको हो कि?
ओके हजुर, हजुर एक्ज्याक्टली एसएस पोइन्टकै म्याक एड्रेस हो, तर अलिकति मिलाएर बुझ्नुहुन्छ भने अरू तपाईँको नामलाई नै अलिकति डिटेल तरिकाले बुझ्नुहुन्छ भने हाम्रो नाममै के छ त,
Basic service.
Basic services set है। सो बेसिक सर्भिस सेट भनेको के हुन्छ त, कुनै पनि तपाईँको बेसिक रुल्सहरू होइन अरू पोलिसीहरू।
त्यहाँभित्र।
अब नर्मली हामीले चाहिँ अब बेसिक सर्भिस सेटमा के के बुझ्न मिल्छ भन्दाखेरि गेटवे, ठिक छ, तपाईँको डिएनएस, डिएससिपीहरू। सो यो कहाँ हुन्छ सेट, यो सबै कुरा कहाँ डिफाइन गरे हुन्छ? एपीमा हो। अनि त्यसलाई हामीले आइडेन्टिफाई गर्ने क्या। अब एपीलाई कसरी आइडेन्टिफाई गर्छ त, विथ तपाईँको फिजिकल आइपी है। सो त्यसको फिजिकल आइपी भनेको के हो त, हजुरको म्याक आइपी, बुझ्नुभयो? अब नामलाई टुक्राएर हेर्दाखेरि ल, सो अब यसैलाई तपाईँले मिलाएर अब आफ्नो डेफिनेसन लाई बनाउन सक्नुहुन्छ। सो के भन्न मिल्छ भन्दाखेरि तपाईँको जुनैसुकै डिभाइस होइन जुनमा चाहिँ तपाईँले बेसिक सर्भिस सेटहरू चाहिँ असाइन गर्न मिल्छ होइन, अरू बेसिक सर्भिस सेटको पोलिसीहरू चाहिँ लाउन मिल्छ। सो त्यसको चाहिँ तपाईँको फिजिकल एड्रेस अरू त्यसको म्याक एड्रेसलाई नै हामीले के भन्छौँ त, बिएसएसआइडी, गट it. अरू एपीको म्याक एड्रेसलाई नै बिएसएसआइडी भन्छ। त्यो ठ्याक्क रुद्रजीले भने जस्तो पनि भन्न मिल्यो, ठिक छ, बुझ्नुभयो यति? के confusion? Hello. So okay, next one hotspot.
छैन सर।
Hotspot भनेको
हटस्पट त अब हामीले मोबाइलबाट फाइदा हुन्छ के अरे फाल्छु के अरे।
सो नर्मल डेफिनेसन, सानो डेफिनेसन के हो?
हो कि? ठ्याक्कै थाहा भएन सर यसको त।
ओके, सो सिम्पल तरिकाले तपाईँले भन्नुहुन्छ भने हटस्पट भनेको के हुन्छ त हाम्रो?
त्यो क्यामेरा।
ओके, अहिले चाहिँ ठिकै आएको छ ल रुद्रजी हजुरको साउन्ड है।
ए ओके ओके सर।
खोइ बिचमा तपाईँको साउन्ड अलिकति कम भएको
मैले त्यही त खै म माइककै अब के मलाई प्रब्लम छ, म क्यामेराकै युज गरिरहेको हुन्छु कि मेरो माइक, अनि त्यही भएर पिसीबाट प्रब्लम।
छ, त्यही त बिचमा पहिला पहिला त ठिकै आउँथ्यो, यो बिचमा चाहिँ अलिक कम भएको जस्तो लागेर मैले भनिदिएँ आज।
ठिक छ सर, thank
last last अलि राम्ररी जाउँ न त भने।
हुन्छ हुन्छ।
सो के हटस्पट भनेको चाहिँ के हुन्छ त नर्मली तपाईँको एउटा चाहिँ हटस्पट भनेको यस्तो प्लेस हो यस्तो टाइपको लाइक नेटवर्क टाइप हो होइन, जहाँनिर चाहिँ तपाईँको के गरिन्छ भन्दाखेरि हजुरको चाहिँ वायरलेस नेटवर्क होइन, वायरलेस नेटवर्कलाई चाहिँ पब्लिकली एसेसिबल बनाइदिन्छ क्या, अर पब्लिक युजको लागि चाहिँ छोड्ने लाइक हामीले चाहिँ पब्लिक नेटवर्क बनाउनु प्रोसेसलाई नै हामीले हटस्पट भन्छौँ भन्दा नि भयो, बुझ्नुभयो
सिग्नल। Okay sir.
है। कुनै पनि वायरलेस नेटवर्कलाई पब्लिकली छोड्नु होइन, या इभन तपाईँको पब्लिकली पनि होइन प्राइभेटली पनि छोड्न मिल्छ होइन, तर के हो जे होस् तपाईँको चाहिँ अब नर्मली होइन अब वायरलाई पनि अब डिफ्रेन्ट टाइप्स अफ नेटवर्कहरूलाई होइन अब तपाईँको चाहिँ वायरलेस नेटवर्क जस्तो चाहिँ बनाएर चाहिँ छोडिदिनुलाई नै हटस्पट भनिन्छ क्या हामीले, बुझ्नुभयो। तपाईँहरूले वायर्ड भन्दाखेरि के बुझिन्छ भन्दाखेरि हाम्रो फोनमा त अब वायर्ड कनेक्सन हुँदैन, त्यही पनि सर हटस्पट बनाउँछौँ भन्दाखेरि के बुझ्नु भन्दाखेरि अरू कुनै नेटवर्क छैन, लाइक हाम्रो जिएसएम भनेको त बेग्लै नेटवर्क हो नि त है। सो त्यसलाई नै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि फिजिकल लाइक हजुरले चाहिँ आफ्नो लाइक प्राइभेट नेटवर्क क्रिएट गर्नुभयो होइन, अर वायरलेस लाइक एसेस पोइन्ट नै क्रिएट गर्नुभयो फोनबाट चाहिँ, त्यसैलाई हामीले हटस्पट भन्छौँ, ठिक छ है। नर्मल सबैजनाले गरिरहेकै हो, अब डेफिनेसन आफैले जे बनाउँदा नै हुन्छ, यो बुझ्नु नै भएको छ होला सबैले होइन। हेलो, चलाइरह नै हुन्छौँ सबैले, यो त थाहा नै छ होला होइन। र जस्ट डेफिनेसनको कुरा आउँछ, तपाईँहरूले आफैले जे बुझ्नु भएको छ त्यो मिलाएर बनाउँदा चाहिँ हुन्छ ल, त्यस्तो तलमाथि केही हुँदैन। जे होस् तपाईँको लाइक हजुरको नेटवर्कलाई चाहिँ पब्लिकल्ली एसेसिबल बनाउने चाहिँ नर्मल डेफिनेसन हुन्छ, अब हजुरले आफ्नै तरिकाले बनाउँदा नै हुन्छ, ठिक छ। त्यस्तो इस्यु केही नहोला सायद है। सो आज पनि हामीले हटस्पटको युज गर्छौँ। अनि त्यसै गरी तपाईँको के हुन्छ, एसोसिएसन हुन्छ। एसोसिएसन भनेको चाहिँ के होला? अब आज चाहिँ हामीले नर्मली वायरलेसकै धेरै जस्तो चाहिँ बेसमा कुरा गरिरहेको छौँ, सो वायरलेस रिलेटेडै हाम्रो एन्सर पनि हुन्छ ल सबै धेरै जस्तो चाहिँ है। सो एसोसिएसन, हेलो, सो हामीले चाहिँ होइन एसोसिएसनको मै भनिदिन्छु। हजुरको चाहिँ के हुन्छ भन्दाखेरि एसोसिएसन भनेको चाहिँ हाम्रो कुनै पनि वायरलेस डिभाइसेसहरू होइन, जुन चाहिँ तपाईँहरूले चाहिँ अब एपीमा चाहिँ कनेक्ट गर्नुहुन्छ, त्यो प्रोसेसलाई नै हामीले के भन्छौँ त एसोसिएसन भन्छौँ, बुझ्नुभयो?
ए कस्तो हो र सर, फेरि भन्नु त त्यो।
अब त्यो कसरी प्रोसेस हुन्छ त्यो चाहिँ म अहिले पछि भन्छु होइन, एकछिन पछि तपाईँको वायरलेस त्यो ह्याकिङ बेला। तर अहिलेलाई के बुझ्नु भन्दाखेरि हाम्रो चाहिँ होइन वायरलेस डिभाइसेसहरू हुन्छ नि, वायरलेस डिभाइसेसहरू ठिक छ है, त्यो म अहिले पछि देखाउँछु तपाईँहरूलाई कसरी कम्युनिकेसन हुन्छ।
हजुर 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 हजुर।
हाम्रो थ्री वे ह्यान्डसेक भएको थियो नि, त्यसरी नै म त्यो डिटेलमा चाहिँ देखाउँछु अहिले पछि।
ए हजुर।
तर अहिले चाहिँ के बुझ्नु भन्दाखेरि एसोसिएसन भनेको हाम्रो वायरलेस डिभाइसेसहरू चाहिँ एपीसँग चाहिँ कसरी कुन कुन प्रोसेसबाट कनेक्सन भइरहेछ, त्यो कनेक्सन त्यो प्रोसेसलाई नै हामीले एसोसिएसन भन्छौँ, बुझ्नुभयो? बुझ्नुभयो?
सर अहिले।
अहिलेलाई चाहिँ अहिले पछि त्यो क्लियर हुन्छ ल, हजुरको भएन भने चाहिँ फेरि मलाई सोध्नु न है। सो तपाईँले एन्सर पाउनु भएन भने हजुरको चाहिँ अहिले पछि मलाई सोद्धा हुन्छ। सो पाउनु भयो भने that's okay, हामी एकैछिनपछि त्यो कुरा हेर्छौँ है। ठ्याक्क अर्को चाहिँ तपाईँको के छ, एसएसआइडी। एसएसआइडी भनेको के हो भनिदिनु त। बिएसएसआइडी भनेको भइहाल्यो, एसएसआइडी सर्भिस सेट आइडेन्टिफायर। यसमा चाहिँ यो चाहिँ जेनरली नेम हुन्छ ल, ठिक छ, युनिक आइडेन्टिफायर नेम हो होइन, जुन चाहिँ अब लाइक डेफिनेसनतिरबाट जानुहुन्छ भने यो चाहिँ युनिकली आइडेन्टिफायर हो होइन, जुन चाहिँ तपाईँको के हुन्छ त 32 लाइक क्यारेक्टरको होइन, अल्फा न्युमेरिक क्यारेक्टरको लेन्थ हुन्छ। अब यो भनेको के हो त तपाईँको वाइफाईको नेमहरू क्या
ए
है, हाम्रो वाइफाईको नेमहरू हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट, यहाँनिर मैले वाइफाई देखेँ भने फरक फरक यहाँनिर नेमहरू होला।
हजुर।
सो त्यो नै हजुरको के हो त एसएसआइडी है, त्यसलाई हामीले एसएसआइडी भन्छौँ ल, ठिक छ
ए एक्सर्साइज। Okay sir.
है। सो यति बुझिसकेपछि हामीले के हेर्छौँ त भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ अब हामीले के हेर्नुपर्ने हुन्छ, Like types of wireless security हेर्छौँ। एन्ड then त्यसपछि हामीले के गर्छौँ त, त्यसपछि हामी वायरलेस ह्याकिङतिर जान्छौँ है त। सो तपाईँको अब टाइप्स अफ वाइफाई सेक्युरिटीमा अब तपाईँहरूलाई थाहा पनि छ होला है। वाइफाई सेक्युरिटीमा सबसे पहिला हामीले के कुरा गर्छौँ त, यहाँनिर अलिकति स्पेस दिउँ, WEP sorry EP नै गरिदिउँ, अलिकति ब्ल्याक गरिदिउँ। सो सबसे पहिला तपाईँको रिलिजियर अलिकति त्यसपछि हजुरको के छ त इन्क्रिप्सन है, इन्क्रिप्सन CRYP इन्क्रिप्सनको कुरा गर्छौँ। एन्ड then हजुरको के गर्छौँ, सेसन की कति लेन्थ हुन्छ, एन्ड then हजुरको सेसन की पछि के आउँछ अथराइजेसन, एन्ड then authorisation पछि हजुरको लेभल अफ सेक्युरिटी है, सेक्युरिटी। सो ओके, WEP भनेको हाम्रो के हो त, हजुरको चाहिँ वायर्ड इक्विभ्यालेन्ट प्राइभेसी भनेर भन्छ ल। यो चाहिँ टाइप अफ हजुरको के हो त, वाइफाईको टाइप हो हैन। There are different types of वाइफाईको सेक्युरिटीको different different types हुन्छ। अब जुन चाहिँ हजुरको यो WEP भनेको चाहिँ के हो त, सबसे धेरै पहिला हैन, सबसे फर्स्टमा आएको वायरलेस सेक्युरिटी नै तपाईँको के हो त WEP हो, जसलाई हामीले वायर्ड इक्विभ्यालेन्ट प्राइभेसी पनि भन्न मिल्छ। अनि यो चाहिँ कहिले आएको त 1997 तिर आएको ल, धेरै पहिला है। सो अब यसको इन्क्रिप्सन टाइप के हुन्छ त, अब हामीले इन्क्रिप्सनहरूको कुरा पढि नै सकेका छौँ है। सो त्यसमा चाहिँ अब यसको चाहिँ के हुन्छ त, RC4 भन्ने इन्क्रिप्सन चाहिँ जेनरली युज हुन्छ है। सो जसको चाहिँ अब सेसन तपाईँको की चाहिँ कत्रो लामो हुन्छ भन्दाखेरि 64 बिट हुन्छ, अरू तपाईँको होइन जेनरली 64 देखि 128 बिटसम्म लामो गर्न मिल्छ क्या हामीले है। सेसन कीहरूलाई चाहिँ अब तपाईँहरूले लेन्थ बढाइदिन पनि मिल्छ नि त। हाम्रो 64देखि 128 बिटसम्म चाहिँ तपाईँको के लिन्छ त, यसले चाहिँ पासवर्डहरू यसले चाहिँ अकुपाई गर्छ WEP। बुझ्नुभयो? हाम्रो त्यो के अरे 8 क्यारेक्टर चाहिँ दिनै पर्छ, त्यो तपाईँको पासवर्डहरू हाल्दा दिया हुन्छ नि, 16 डिजिट हाल्नै पर्यो, तपाईँको क्यारेक्टर आउनु पर्यो, यो आउनु पर्यो, त्यो आउनु पर्यो भन्ने हुन्छ नि है। सो त्यो नै हजुरको के हुन्छ त, जेनरली सेसन कीबाट चाहिँ डिफाइन गरे हुन्छ क्या है। अरू इभन तपाईँको इन्क्रिप्सनले पनि डिफाइन गरे हुन्छ, तर सेसन कीले चाहिँ जेनरली कीलाई डिफाइन गर्छ भन्दाखेरि कति लामोसम्म तपाईँको कीलाई लिने है, जुन चाहिँ पासवर्डको हाम्रो लेन्थ हुन्छ नि, त्यो चाहिँ कत्रो लामोसम्म चाहिँ तपाईँको लाइक कुनै पनि इन्क्रिप्सनले होइन, कुनै पनि सेक्युरिटीले तपाईँको धान्न सक्ने, अरू तपाईँको कतिसम्म चाहिँ उसले चाहिँ लाइक लिन्छ त हजुरको इनपुट होइन, त्यो चाहिँ हजुरको जेनरली सेसन कीले चाहिँ डिफाइन हुन्छ है लेन्थ। सो यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि ओपन सिस्टम सेयर्ड की भन्ने हुन्छ है। सो यो त पुरै त अट्दैन होला, ओपन सिस्टम सेयर्ड की भन्ने हुन्छ, सेसनलाई सेसन सेयर्ड। सो जेनरली के हुन्छ त हजुरको कीहरू मैले पहिला पनि भनेको थिएँ नि, जुन चाहिँ हजुरको के हुन्छ त अब सपोज कि तपाईँको की चाहिँ अब जान्छ, हजुरको हिजो पनि मैले पढाएकै थियो होला होइन, हाम्रो इन्क्रिप्सनमा तपाईँको के हुन्छ त भन्दाखेरि सेयर्ड की भनेर मैले भनेको थिएँ नि, जुन चाहिँ हजुरको अब कोही पनि एट्याकर आएर हेऱ्यो भने तपाईँको की चाहिँ के हुन्छ त त्यसले थाहा पाउँछ भन्ने कुरा हामीले हिजो हेरेका थियौँ नि, हो। हेलो।
हजुर हजुर
सो सेयर्ड की त गइरहेको हुन्छ, तर सेयर्ड की पनि कस्तो हुन्छ त तपाईँको ओपन सेसन सेयर्ड की हुन्छ, that means हजुरको प्लेन टेक्स्टमा गइरहेको हुन्छ क्या, बुझ्नुभयो है।
हजुर।
सो that तपाईँको के हुन्छ भन्दाखेरि इफ तपाईँले होइन कुनै पनि प्याकेट एनालाइसिस गर्नुभयो भने तपाईँको कीहरू के हुन्छ त तपाईँको WEP security कुनै पनि वाइफाईमा चाहिँ WEP use गरिरहेछ भने होइन, हामीले पहिला WEPहरू होइन WPAहरू चाहिँ जेनरली के गर्थ्यौँ भन्दाखेरि WEP त नर्मली तपाईँको के के एप्लिकेसनहरू एन्ड्रोइडमा होइन आएर त्योबाट पनि क्र्याक हुने लाइक भइ नै रहेको थियो त्यति बेला, जब तपाईँको WEP नेपालमा चाहिँ युज भइरहेको थियो, कतिजनाले गर्नु पनि भएको होला। इभन WPA पनि तपाईँको के हुन्थ्यो, एन्ड्रोइड डम्परहरूले चाहिँ नर्मली क्र्याक चाहिँ हुन्थ्यो पासवर्डहरू गर्नुभएको थियो? कसले गर्नुभएको थियो
जम्परबाट सुरु सुरुमा गरेको थियो वाइफाई।
होइन? सो WEP र WPA थियो, त्यो चाहिँ किन हुन्थ्यो भन्दाखेरि तपाईँको अब चाहिँ बुझ्नुहुन्छ ठ्याक्क तपाईँले इन्क्रिप्सन पनि पढ्नु भएको छ। सो यसमा के हुन्छ त प्लेन टेक्स्टमा गइदिन्छ क्या हजुरको कीहरू। सो त्यो जस्ट कीलाई फेच गरेर निकाल्ने मात्र हो, प्याकेट एनालाइसिस गरेर। बुझ्नुभयो कि बुझ्नु भएन? बिचमा चाहिँ तपाईँले मोनिटर गरिराख्नु भएको छ भने तपाईँको कीहरू चाहिँ गइरहेको हुन्छ क्या प्लेन टेक्स्टमा। सो WEP के हुन्छ त नर्मली तपाईँको प्लेन टेक्स्टमा गइरहेको हुन्छ, उसले चाहिँ तानेर फेच गरेर निकालिदिने हो। तर WPA के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब नर्मल की चाहिँ गइ नै रहेको हुन्छ होइन, सेयर की जस्तै तपाईँको प्री सेयर की भन्ने हुन्छ, गइ नै रहेको हुन्छ। तर तपाईँले फर्दर के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ फर्दर होइन हामीले चाहिँ अब त्यो कीलाई चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ फर्दर होइन, रिभर्स ब्याक गरेर तपाईँहरूले चाहिँ डिक्रिप्ट चाहिँ गर्नुपर्ने हुन्छ यसमा चाहिँ होइन, किनकि इन्क्रिप्टेड भएर जान्छ WPA। बुझ्नुभयो है? सो that तपाईँको डिक्रिप्ट गरेपछि हजुरको फेरि के हुन्छ त की आउँछ क्या है। सो WPA 2मा चाहिँ के हुन्छ अब लेभल अफ तपाईँको लाइक इन्क्रिप्सन चाहिँ मेथडहरू पनि चेन्जेस हुन्छ, लेन्थहरू पनि बढ्छ। सो that अलिकति चाहिँ लामो प्रोसेस हुन्छ। त्यही भएर अब चाहिँ हामीले आजको ल्याबमा गर्ने भनेको WPA 2 नै गर्ने हो होइन। तर WPA 3हरूको चाहिँ अलिकति यसको पनि छ इभिल ट्विन एट्याकहरू होइन, अरू अरू एट्याक्सहरू छ। तर हाम्रो नर्मली अहिले पनि हामीले WPA 2 नै हेरिरहेको छौँ धेरै जस्तो सिनेरियोमा, नेपालको केसमा पनि हो कि छैन है। अहिले पनि तपाईँको WPA 2 नै युज गरिरहेछ ल नेपालमा, WPA 2 PSK है।
वाइफाई वाइफाई 6मा WPA 3 हुन्छ नि सर?
हजुर, अब हुन चाहिँ हुन्छ होइन, तर हामीले चाहिँ नर्मली युज गरेको चाहिँ देख्दैनौँ क्या, त्यो भन्न खोजेको मैले, बुझ्नुभयो
हस् सर।
है। अहिलेसम्म तपाईँहरूले हेर्नुभयो भने तपाईँको छैन क्या, WPA 2 PSK नै युज भइरहेछ है। तपाईँको WPA 3 कहाँनिर युज हुन्छ? मोस्टली तपाईँको इन्टरप्राइजहरूमा चाहिँ मोस्टली युज भइरहेछ होइन। इभन तपाईँको नेपालमा पनि इन्टरप्राइज लेभलमा चाहिँ हजुरको युज भइ नै रहेछ क्या WPA 3, बुझ्नुभयो
बुझेँ सर।
है। तर नर्मल हामीले पर्सनल युजको लागि हेऱ्यौँ भने अहिले पनि तपाईँको WPA 2 नै युज भइरहेछ। हजुरको घरमा नि त्यही होला, मेरो घरमा नि त्यही छ है। सो नर्मली धेरैजनाले चाहिँ त्यस्तै नै युज गरेर हुन्छ क्या। सो तपाईँको हामीले चाहिँ WEP हेऱ्यौँ भने चाहिँ के हुन्छ त तपाईँको लेभल अफ सेक्युरिटी के हुन्छ त भेरी लो हुन्छ है, जुन चाहिँ हामीले थाहा पाइ नै हाल्यौँ माथिबाट तपाईँको के भयो त सेक्युरिटी एकदम लो हुने भयो। सो यसैलाई तपाईँको होइन जुन चाहिँ प्लेन टेक्स्टमा जाने भएको भएर अब के गर्यो त यसलाई चाहिँ अपडेट गरेर सर्टेन टाइमपछि तपाईँको के गर्यो त इन्क्रिप्सनहरू मेथडहरू तपाईँको चेन्ज गर्यो। एन्ड हजुरको चाहिँ के गर्यो त यसलाई चाहिँ मेथडहरू चेक गरेर TKIP भन्ने तपाईँको एल्गोरिदमहरू होइन इन्क्रिप्सन एल्गोरिदम युज गर्छ। एन्ड इभन तपाईँको RC4 पनि युज गरि नै रहेको हुन्छ होइन। तर चाहिँ RC4 तर चाहिँ यहाँनिर के गर्यो त भन्दाखेरि हजुरको चाहिँ लेन्थलाई पनि अलिकति होइन 128 बिट लेन्थलाई बढाइदियो है। अनि हजुरको चाहिँ यहाँनिर अपन सेसन सेयर्ड कीलाई चाहिँ के गर्यो त हजुरको प्री सेयर्ड कीमा चाहिँ कन्भर्ट गरिदियो क्या हजुरको अथराइजेसनलाई है। That means हाम्रो के हुन्छ त प्री सेयर्ड की भनेको चाहिँ इभन हजुरको चाहिँ के हुन्छ त अब चाहिँ अथेन्टिकेट भएर जान्छ, that means encrypted भएर जान्छ। सो that तपाईँले के गर्नुपर्ने हुन्छ हजुरले चाहिँ डिक्रिप्ट गर्नुपर्ने हुन्छ पासवर्ड हेर्नलाई, बुझ्नुभयो हजुरको चाहिँ WPA चाहिँ। सो अलिकति चाहिँ तपाईँको के भयो त भेरी लो भन्दा चाहिँ अलिकति लो भयो, तर इभन तपाईँले चाहिँ होइन डिफ्रेन्ट डिक्रिप्सनहरू युज गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ डिक्रिप्ट चाहिँ गर्न सक्नुहुन्छ, ठिक छ। सो यो पनि हजुरको लोमै जान्छ है। सो त्यसपछि इभन अपडेट भएर हजुरको होइन सेक्युरिटी मेथड्सहरू इन्क्रिप्सनहरू अपडेट गरेर तपाईँको के गर्यो त 2004मा चाहिँ हजुरको इन्क्रिप्सनहरू चाहिँ अलिकति एडभान्समेन्ट गरेर चाहिँ यसले के निकाल्यो त हजुरको ES होइन CCMP के भनिराख्नु भएको छ, AES encryption use गरेर चाहिँ तपाईँको के गर्यो त इभन हजुरको बिट चाहिँ सेम नै छ है, 128 बिट नै हुन्छ WPA 2मा पनि। तर यहाँ चाहिँ तपाईँको के हुन्छ त हजुरको चाहिँ प्रिसियर्ड की त प्रिसियर्ड की नै हुन्छ, तर अलिकति चाहिँ होइन यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नु ल, अब यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि डुप्लिकेट चाबीले तपाईँको खुल्छ यो होइन, नर्मल तरिकाले बुझ्नुहुन्छ भने। अब यो त जुनैसुकै साँचोले पनि खुल्ने भयो क्या, बुझ्नुभयो। साँचो तपाईँको फालिरहेछ, गेटकै अगाडि फालिरह जस्तो भयो, ठिक छ, तपाईँ जानुभयो खोल्नुभयो।
यसमा के भयो त हजुरको प्रिसियर्ड कीमा चाहिँ जेनरली हजुरको चाहिँ अब साँचो चाहिँ छ होइन, तपाईँले अरू साँचो ल्याए पनि हाम्रो कतिजनाको बाइकको त्यो साँचो बिग्रिसकेपछि अर्को बाइकको होइन, एउटै कम्पनीको बाइकको ल्याएर खोलिदियो भने खुलिरहेको हुन्छ नि, त्यसो कसैको भएको हेर्नु भएको छ?
छ सर।
होइन? सो त्यो नै भनेको त्यो भनेको तपाईँको यो इन्क्रिप्सन हो क्या।
मैले
टिकेआइपीमा जेनरली के हुन्छ, हजुरको अब सेम कम्पनीको बाइक छ भने साँचो ल्याएर खोलिदिनुहुन्छ, खुल्छ कि, that is WPA है। सो त्यस्तो इन्क्रिप्सनलाई अब तपाईँको के हुन्छ, फर्दर भेरिफिकेसन हुन्छ क्या, साँचो ल्याएर दिनुहुन्छ तर सेम साँचो छ भने बल्ल खुल्छ, ठिक छ। That means हजुरले अब साबुन छापमा लाएर होइन, अरू त्यो साँचो ओरिजिनल साँचो लिएर जुन मुभीमा हेर्छौँ नि साबुनमा पुरै चप्काएर लगिरहेको हुन्छ नि होइन, अरू पहिला पहिला लगे पनि थियो होइन कतिजनाले, अब हामीले पनि जेनरली लगिरहेको हुन्थ्यौँ। सो त्यो चाहिँ अब छोडिदिउँ होइन। अहिले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सेम साँचो तपाईँले डुप्लिकेट बनाएर ल्याउनु भयो भने होइन, सेम साँचोले मात्र खुल्छ यो, बुझ्नुभयो? सबैमा नर्मल टाइपको तपाईँको अब नर्मल भाषाबाट
बुझ्यो।
WPA टूमा चाहिँ तपाईँको के हुन्छ त हजुरको चाहिँ अथराइजेसन अलिकति सेक्योर भए हुन्छ। That means हजुरको जबसम्म चाहिँ तपाईँको जुन साँचो हो त्यही साँचो म्याच हुँदैन त्यति बेलासम्म तपाईँको के हुँदैन, खुल्दैन क्या साँचो लक। अरू यो त तपाईँको जुन साँचो हो त्यही साँचो नै चाहिन्छ, ठिक छ, बुझ्नुभयो? WPA थ्रीमा चाहिँ त्यो हुन्छ है। सो यसमा नि प्रिसियर्ड की नै हुन्छ है, प्रिसियर्ड की नै हुन्छ, PSK नै लेखिदिन्छु। एन्ड then यो चाहिँ अलिकति लाइक अब साँचो चाहिँ एउटै साँचो चाहियो होइन, ताकि तपाईँले डुप्लिकेट गरे पनि हुन्छ, सो that यो मोडरेट छ ल। एन्ड then हजुरको WPA 3 चाहिँ अलिकति लेटेस्ट हो, that means latest त अब के भन्नु होइन, अहिले त धेरै नै भइसक्यो, 2025 भइसक्यो। That means हजुरको 2018मा आएको WPA 3 हो र आउने बित्तिकै तपाईँको इभिल ट्विन अट्याकहरू चाहिँ जेनरली भएको थियो त्यति बेला, जब आएको थियो त्यति बेला त तपाईँको अलरेडी यो एट्याकहरू चाहिँ पोसिबल भइसकेको थियो, ठिक छ। इभन हजुरको WPA 3 पनि त्यो सेक्योर भन्नुहुन्छ भने हुँदैन ल। सो त्यो एट्याकहरू हेर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ है। तर जे होस् अब नर्मल सिनेरियो भन्दा चाहिँ अब जसले पनि अब WEP के भयो त, नर्मली जसले पनि ह्याक गर्न पाउने भयो है। WPA 2 अब एन्ड्रोइड एप्लिकेसनहरू छ त्यसले पनि ह्याक हुन्छ है। सो that तपाईँको WPA 2 कसले गर्छ त, जोसँग अब कालीको मेसिनहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू उसलाई होइन धेरै कुराहरू चाहिँ आउँछ भने अब नलेज छ भने उसले गर्न पाउँछ है। तर हजुरको WPA 3 के छ त, झनै एडभान्स छ है। हजुरको चाहिँ WPA 2 को जति नलेज छ त्यो त चाहिन्छ नै, प्लस तपाईँको सर्टेन एडभान्समेन्ट डिभाइसेसहरू चाहिँ चाहिन्छ, बुझ्नुभयो है?
बुझ्यो।
That's why हजुरको के हुन्छ त WPA 3 अलिकति होइन, हजुरको चाहिँ यसमा पनि AES त AES पनि हुन्छ अनि मिक्स पनि हुन्छ ल। यसमा AES अनि त्यसपछि AES कै डिफ्रेन्ट भर्जन हुन्छ ल। AES को WPA 2मा चाहिँ AES को हजुरको CCMP हुन्छ, यसमा GCMP पनि युज भएर हुन्छ है। सो अब हजुरको चाहिँ लेन्थको पनि कुरा गर्नुहुन्छ भन्दाखेरि यो लामो पनि छ है, 128 र 256 बिट दुइटै युज गर्छ, तर मैले अहिलेलाई 256 मात्र ल्याइदिएको छु ल। सो त्यसै गरी हजुरको यसमा चाहिँ भन्नुहुन्छ भने हजुरको के हुन्छ त भन्दाखेरि यसको चाहिँ AES र हजुरको AES CCMP like authorisation नै हुन्छ है। सो AES नै लेखिदिँदा हुन्छ होला, GCMP र CCMP हुन्छ ल, अथेन्टिकेसन पनि अथराइजेसन है। त्यसै गरी अब सेक्युरिटीको लेभल अफ सेक्युरिटी भन्नुहुन्छ भने अलिकति हाई छ ल अरूभन्दा। सो यिनीहरू चाहिँ के भयो भन्दाखेरि कस्तो टाइपको यो थ्योरिटिकल होइन, अर तपाईँको इनग्राउन्ड पेपरमा चाहिँ के के छ भन्ने कुरा चाहिँ यस्तो लाइक यस्तो यस्तो इन्क्रिप्सनहरू चाहिँ जेनरली युज भएको हुन्छ। यो लाइक सेक्युरिटी तपाईँहरूले चाहिँ टाइप्स अफ सेक्युरिटी फलो गरिराख्नु भएको छ भने यो इन्क्रिप्सन हुन्छ, यो लेन्थ हुन्छ, त्यो चाहिँ हामीले पढ्यौँ। अब चाहिँ हामीले के हेर्छौँ त, अब चाहिँ ल्याब हेर्छौँ। सो ल्याबमा हेर्नु अगाडि तपाईँहरूले मैले पहिला पनि भनेको थिएँ हामीलाई के चाहिन्छ त, नर्मली एडाप्टर चाहिन्छ यो ल्याबको लागि भनेको थिएँ हो। हेलो
सर।
है। सो अब एडाप्टरको बारे थोरै कुरा गर्छौँ हामी, अनि then त्यसपछि ल्याबमा जान्छौँ।
ओके।
म एकैछिन है हटस्पटहरू सबै गर्छु अनि तपाईँहरूलाई देखाइदिन्छु। तर एकैछिन यो हटस्पटै देखाउनु पर्दैन होला एकछिन त, सरी।
दुईटै मेसिन आउनुहोस्, दुईवटा मेसिन चाहिन्छ हामीलाई, किनकि तपाईँहरूले ल्याब चाहिँ देखाउनु पर्ने हुन्छ। सो दुईवटा मेसिन चाहिन्छ। अब तपाईँहरूलाई त दुईवटा मेसिन चाहिँदैन ल। अब हेर्नु ल, मसँग चाहिँ भएको दुईवटा एडाप्टर छ, एउटा चाहिँ कुन हो र एउटा चाहिँ कुन म देखाइदिन्छु यहाँ है। अहिले चाहिँ रिसेन्टली अहिलेको ल्याबमा लागि चाहिँ त्यो जे होस् काम गर्न चाहिँ दुइटैमा गर्छ होइन। तपाईँको यो अर्कोमा नर्मली सुरुदेखि नै काम गर्दैन है, डाइरेक्ट किनेर ल्याउनु भयो भने गर्दैन। हामीले ड्राइभरहरू अपडेट गऱ्यो भने चाहिँ गर्छ, तर त्यही हो एकताल गर्छ त्यसपछि फेरि गर्दैन क्या, त्यसमा अलिकति झन्झट छ है। सो त्यही भएर मैले हिजो के भनेको थिएँ भन्दाखेरि सकेसम्म तपाईँहरूले होइन दुई तिन ताल रन गर्नु अनि किन्नु भनेर मैले हिजो सजेसन पनि दिएको थिएँ। अब हजुरको चोइस हो है, तपाईँहरूले अब जसरी सजिलो भइरहेछ त्यसरी गर्दा नि हुन्छ, नभए मैले चाहिँ सजेसन जेनरली त्यसरी चाहिँ दिन्छु है। सो मसँग चाहिँ भएको चाहिँ तपाईँको के छ टिएल, यो चाहिँ धेरैजनाले हेर्नु पनि भएको होला है, WN722N। यो चाहिँ धेरैजनाले हेर्नु भएको होला तपाईँहरूले, यो एडाप्टर चाहिँ धेरैजनासँग छ पनि होला सायद। यो चाहिँ सबैको फर्स्ट एडाप्टर चाहिँ हुन्छ नेपालमा धेरै जस्तो
मेरो पनि यही छ।
होइन है। सो यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको भर्जन 1मा चाहिँ डाइरेक्ट काम गर्छ, ठिक छ। यसमा अलिकति झन्झट छ ल, के झन्झट छ म ठ्याक्क भनिदिन्छु तपाईँहरूलाई। अब यो मेरो भर्जन 2 नै होला सायद, भर्जन 2 हो कि भर्जन 3 हो, जो होस् तपाईँको भर्जन 1 हो कि कुन हो होइन।
भर्जन
पुरानो भर्जनमा चाहिँ काम गर्छ, भर्जन 1 होला सायद है। त्यसपछि भर्जन 1मा चाहिँ डाइरेक्ट काम गर्छ, भर्जन 2मा पनि तपाईँको ड्राइभर अपडेट गर्यो भने काम गर्छ होइन, नगर्ने होइन, तपाईँ काम गर्छ।
भर्जन वानमा काम गर्ने।
तर के हुन्छ अलिकति तपाईँले झन्झट चाहिँ बढी छ ल है, अलिक
अलिकति कन्फिगरेसन मिलाउनु पर्छ त्यसको।
हजुर ड्राइभरहरू मिलाउनु पर्ने हुन्छ क्या हामीले है। सो सेम एज तपाईँको भर्जन 3 दुइटै एउटै नै जस्तो लाग्छ मलाई, खोइ म पनि यसमा कन्फ्युज छु होइन यो प्रोडक्टहरूमा, यो तपाईँहरूले आफैले हेर्नु होला होइन। तर खासै तपाईँहरूको लागि मैले के सजेसन गर्छु, इफ तपाईँहरूलाई चाहिँ प्याकेट एनालाइसिस गर्नु हो, वाइफाई एट्याकहरूको लागि हो भने यो नकिन्नै सजेस्ट गर्छु ल मैले चाहिँ है। सो अब यसमा चाहिँ अलिकति प्रब्लम छ होइन। सो तपाईँहरूको कहिलेकाहीँ चाहिँ चल्छ पनि, कहिलेकाहीँ चाहिँ चल्दैन पनि, जे होस् तपाईँको अलिकति समस्या चाहिँ आउँछ यसमा है। यो मैले हिजोको भनेको समस्या चाहिँ यसमा आउँछ। अर्को चाहिँ मसँग कुन छ, अर्को चाहिँ झन् सस्तो छ, योभन्दा पनि सस्तो छ है, तर यसमा चाहिँ चल्छ फेरि। सो तपाईँको पैसा सैसाले म्याटर गर्दैन, न त तपाईँको मोडेलले म्याटर गर्छ, केले म्याटर गर्छ भन्दाखेरि जस्ट चल्नु पर्यो ल। अर्को चाहिँ मसँग बिएल, यो सस्तो छ, यो WN155A वाला हो यो हो ल, यो चाहिँ चल्छ फेरि। अब तपाईँहरूको पनि मोटामोटी यस्तै नै होला होइन, मोटामोटी ड्राइभर चाहिँ सेम छ भने चल्छ। जे होस् यो मैले चाहिँ के सजेस्ट गर्छु, ट्राई नै गरेर लिनु होला है त्यस्तो
यो मसँग पहिला थियो, यो मसँग।
है। सो यसमा चाहिँ चल्छ ल, मसँग भएको चाहिँ अहिले यही हो, मैले चाहिँ प्र्याक्टिस गरेर लिएको। अब मैले चाहिँ अल्फाको पनि गरेँ टेस्ट होइन, फर्स्ट टाइम चल्यो, सेकेन्ड टाइम चलेन। अब हजुरहरूको ठाउँमा के छ मलाई थाहा छैन, तर मैले अल्फाको पनि लिएँ है, गरेँ टेस्ट, तर चलेन ल मेरो, ठिक छ।
सर, यो तलको एमबी छ नि, त्यसले के म्याटर गर्छ? मसँग भएको 600 MB लेखेको छ अनि वाइफाई एसी भनेर लेखेको छ क्या।
कुन भन्नुभएको यो?
अनि तल छ नि हजुर, त्यहाँ 150 Mbps लेखेको छ नि, त्यसले के म्याटर गर्ने हो र स्पिड चाहिँ त्यो चाहिँ?
त्यो स्पिड चाहिँ जेनरली अब तपाईँहरूलाई चाहिँ स्पिड चाहिँ जेनरली हामीले चाहिँ म्याटर गर्दैन, तपाईँले चाहिँ वाइफाई चलाउनु छ भने चाहिँ स्पिडले म्याटर गर्छ ल। हामीलाई एट्याकिङ लागि चाहिँ त्यति साह्रो स्पिडले चाहिँ म्याटर गर्दैन, किनकि तपाईँले वाइफाई एट्याक गरिराख्नु भएको छ भने तपाईँ नजिकैको लागि गर्नुहुन्छ क्या होइन। इफ तपाईँको सिग्नलै छैन राम्रो भनेपछि तपाईँ झन् नजिक जानुहुन्छ उसको, बुझ्नुभयो है। त्यस्तो खासै हामीलाई स्पिड चाहिँ म्याटर गर्दैन, हामीलाई ह्यास मात्र चाहिन्छ है। तपाईँको चाहिँ अब के हो, डाटै डाउनलोड गर्नु पर्दैन कुनै पनि त्यस्तरी होइन। यो चाहिँ स्पिड म्याटर कति बेला गर्छ भन्दाखेरि जब तपाईँले इन्टरनेट चलाइराख्नु भएको छ, कुनै तपाईँको डाउनलोड अपलोड भइरहेछ, त्यति बेला चाहिँ जेनरली म्याटर गर्ने काम गर्छ, बुझ्नुभयो?
यस।
डाटा कम्युनिकेसन बेला जति बेलाको तपाईँको ब्यान्डविथ तलमाथि भइरहेछ त्यति बेला हाम्रो यो युज हुन्छ, ठिक छ?
ओके सर, केही छैन सर, हुन्छ। एक तला माथि छ।
त्यसले त फरक परेन होला, तलमाथिले फरक परेन।
धेरै टाढा छैन सर।
ल जे होस्, हामीले एट्याकको लागि के भन्छ, म अहिले सिग्नल पनि हेर्न सिकाउँछु तपाईँहरूलाई। त्यो सिग्नल हाम्रो जसको कम छ त्यहाँ त्यसलाई एट्याक गऱ्यो भने तपाईँको सक्सेस रेट बढ्छ क्या है। सो ब्यान्डविथले चाहिँ त्यति साह्रो फरक पार्दैन है। सकेसम्म तपाईँको सिग्नल अब एन्टिनाले चाहिँ फरक पार्छ फेरि, बुझ्नुभयो है? यो हजुरको स्पिड भन्दा पनि हामीले चाहिने मोर स्ट्रेन्थ लाइक सिग्नल हो क्या। जति तपाईँ नजिक जानुभयो, जति पावरफुल छ हजुरको सिग्नल, त्यति नै चाँडो चाहिँ अब ह्यासेसहरू पाउने, त्यसले चाहिँ फेरि तपाईँको ओभरकम गरिदिन्छ क्या यो ब्यान्डविथलाई। पक्नु है, यो दुईवटा म दुईवटा यतापट्टि हालिदिनु पर्ला, जस्ट देखाउनलाई ल, कस्तो कस्तो हुन्छ म देखाइदिन्छु, अनि त्यही अनुसार तपाईँहरूले किन्नु पऱ्यो भने चाहिँ त्यही मिलाएर किन्नु होला त, चेक गरेर। अब कतिजनासँग छ होला, काम गर्छ होला। रुद्रजीको सायद काम गर्छ होला, मलाई जहाँसम्म लागिरहेको छ त्यो सानोवाला होइन डङ्गल जस्तो,
हजुर सर, यो लेटेस्ट नै हो हुन त।
त्यो चाहिँ सायद गर्छ होला ल।
राम्रो छ, हेरौँ।
त्यो त कतिले काम गर्छ कतिले गर्दैन क्या। मैले चाहिँ
हजुर, त्यो अल्फा, एउटा अल्फाको राउटर पनि हुन्छ सर, त्यसले पनि गर्छ डुवल ब्यान्डवाला हाम्रो।
अब त्यसमा चाहिँ हेरी हेरी हुन्छ ल। मैले भेटेको अल्फामा चाहिँ थिएन है, त्यो अल्फाको चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति लाइक लिजिटवाला छैन ल।
हजुर।
मैले चाहिँ जहाँसम्म भेटेँ त्यस्तो लिजिट, अब तपाईँले चाहिँ पाउनु भएको छ भने that's okay होइन, that's good है।
हजुर हजुर।
सो त्यो चाहिँ डिलरमा पनि भर पर्छ ल।
त्यो सर हाम्रो एउटा टिपी लिङ्कको भर्जन वानमा त सपोर्ट हुन्छ, भर्जन टूमा चाहिँ इस्यु हुन्छ अहिले पनि।
ड्राइभर अपडेट गर्नुभयो भने चाहिँ हुन्छ, जे होस् अलिकति झन्झट छ तर हुन चाहिँ हुन्छ ल।
मेरो अस्ति नै के गरेर मिलाएको थियो, त्यसपछिदेखि चाहिँ इस्यु भएको छैन।
हुन्छ।
त्यही ड्राइभर चाहिँ मिलाउनु पर्ने हुन्छ, हामीले अपडेट गर्नुपर्ने हुन्छ। हाम्रो जुन चाहिँ इनबिल्ड ड्राइभर चाहिँ चल्दैन, भर्जन 1 को ड्राइभर चाहिँ हाल्नुभयो भने चाहिँ चल्छ ल। सो मैले यसमा नि ट्राई गरेको थिएँ,
अहिले त सर। हजुर हजुर।
भएको थियो मेरो पनि टिपी लिङ्कमा चाहिँ चल्न चाहिँ चलेको थियो, तर त्यही हो घरिघरि तपाईँको समस्या चाहिँ आउँछै हो। त्यही सकेसम्म तपाईँको फर्स्ट नै अब ड्राइभरमा समस्या नआउने किन्नु न होइन, किनेपछि त के भयो अब कनेक्सनै छोड्यो क्या। हुँदैन त के भएको भएन भने त झ्याउ हुन्छ त।
सर हजुरले प्लगइन गरिसक्नु भयो र सर?
त्यही गरिरहेको छु, मेरो खै केबलमै गइरहेको छ पक्नु है एकैछिन, त्यही समस्या आइरहेको छ।
देखाएन है।
लगइनमा दुईवटा ठ्याक्क भएको भए चाहिँ देखाउन चाहिँ मजा आउँथ्यो होइन। सो त्यही भएर मैले देखाउन खोजेको, नत्र हाफ हुन्छ क्या। मैले फोनमा गर्छु, फोन अब सेयर गर्ने झ्याउ भएर मैले दुइटै तपाईँको दुइटा मेसिनमा भएर दुइटै सेयर गरिदिउँ भनेर हो। डिअथेन्टिकेसनहरू हेर्नुभयो भने यहाँ ठ्याक्क तपाईँको छुट्छ क्या, कनेक्सन यहाँनिर हटाइदिन्छ। सो मेन त्यति देखाउनलाई हो दुइटा एडाप्टर चाहिने मलाई, एउटाले कनेक्सनै लिएन यो टिपी लिङ्ककोले, अर्को त लिन्छ, यसलाई के भयो त्यति यतिको फालिरहेको थियो।
अर्कोले त लिन्छ, अर्को त ठिकै छ। एकछिन। म चाहिँ चल्नु छिन्। यो म सबै दुईटै कुनसँग कनेक्ट गर्ने मेसेज देखाउनु पनि केही देखाएन त। भिएममा गर्ने कि यता गर्ने त्यही मेसेज खोजिरहेको थिएँ मैले खास।
सर, एकचोटि इजेक्ट गरेर हाल्दाखेरि देखाउँछ होला, मैले पनि त्यही गरेँ।
इजेक्ट गरेर कि यहाँ त मैले पुरै निकालेरै हालेर हो। मेरो फेरि माउस पनि चल्दैन कि यो बल्ल बल्ल चलिरहेछ आज धन्न यो ल्यापटप।
मेरोमा त सोध्छ sir, connect to the host र अरू connect to the virtual machine भनेर।
मेरो चाहिँ यो धन्न आज माउस चाहिँ चल्यो यो ल्यापटपको, नत्र त यो अर्कै माउस छ क्या मेरो। अन्त पनि यो एक्सटर्नल माउसै चलेन। यो चलेन।
हजुरकोमा त्यही मेसेज नआएको होइन sir, connect to the host र connect to the virtual machine भनेर त्यो दिन्छ नि।
होइन, तपाईँले कति बेला गर्नुभयो? त्यो पावर अन छ भने चाहिँ आउँछ ल मेसेज, नत्र आउँदैन है।
हजुर।
भिएम चाहिँ पावर अन हुनुपर्छ त्यो मेसेज डिस्प्ले हुनु।
हो। हजुर सर।
र मेरो यहाँ माउसै चलेन अब तपाईँहरू माउस चाहिँ किन चलेन?
यत्तिकै बस्ने भयो सर।
वायरलेसै अझै देखाएर मस पो भन्न थाल्यो मैले। एकैछिन पर्ख्नु ल, म रिस्टार्ट गरेर आइहालेँ ल। के भएछ मेरो, तपाईँहरू अनलाइनै बस्नु ल, म जोइन गर्छु है।
हुन्छ सर।